70, 77। Ami baile patungba be. Bakatsing Anglembe, Kandada Kudhakma Ningale, हालसाल मिग्लाजोङ गाउँपालिका वडा वार्ड नाम
2 नम्बर पर्छ।
अगाडिको अब पहिला पञ्चायतकालमा 2 भएको थियो। त्यहाँदेखि पछि 7 नम्बर भयो, 7 वार्ड भयो। त्यहाँदेखि अहिले मिग्लाजोङ गाउँपालिका वार्ड नाम 2। यो ठाउँहरू हामी सानो हुँदाखेरि यो जङ्गल मात्रै थियो, यो तप्पे जङ्गल थियो, यहाँनिर आहाल थियो उता।
कति वर्षसम्म जङ्गल थियो?
यो जङ्गल निकै वर्षसम्म थियो। कति सालसम्म जङ्गलै थियो भन्दाखेरि हामीले अब 16 वर्ष, 17 वर्षसम्म जङ्गलै थियो। त्यहाँदेखि मान्छे अब त्यस्तै मान्छे जन्मिँदै गयो, अब धेरै धेरै अब जनसङ्ख्या बढ्दै गयो। अब जङ्गलहरू ठाँडफाँड गर्दै अब पाली लगाउँदै गर्ने गराएको थियौँ। यो कल्लीदेखि पर पाँजो थियो। अब त्यो पाँजो अब चितुवा, यो बाघ भालुको गोडहरू हो यिनीहरू। यो बाघ
अहिले पनि पाउँछ है बाघ भालु?
आमा, बाघ यतिखेर त आइहाल्ने, यहाँ जङ्गलको छेउछेउ उसको यहाँ यता आउने मान्छे भाग्नुपर्ने, यहाँ बस्नै नसकिने बाघ भालुले गर्दा।
त्यस्तो ठाउँ अहिले कस्तो छ?
भालु त होइन, बाघले गर्दा। अहिले त बाघ भन्ने कुरो त अब हरायो, सपना जस्तो पनि देखेको छैन अरू भर्खरै नानीहरूले। हामी त देख्यौँ, लडान पडान पनि गरियो बाघसँग।
हजुर। अहिले चाहिँ धेरै विकसित परिवर्तन भएर आयो, होइन?
अहिले चाहिँ अब तिनीहरू सबै हट्यो।
अहिले रमाइलो छ, राम्रो छ।
बेसी पनि भयो, धेरै।
मान्छे पनि शिक्षित भयो।
मान्छे पनि अब धेरै सङ्ख्या बढ्यो, धेरै शिक्षित पनि भइयो।
हजुर, यसो भन्नुहुन्छ है?
शिक्षित पनि भइयो, धेरै विकास पनि भयो।
विकास पनि भयो। खुसी हुनुहुन्छ?
एकदम खुसी रूप हो। यो ठाउँमा हामी हुँदाखेरि यो एरिया क्षेत्रमा पानी नभएर सुक्खा घडेरीलाई कहिले कहिले रक्सी पार्नु हुँदाखेरि पर थारामा लानु पर्थ्यो, उता लानु पर्थ्यो। तर अहिले त अब पानीको, खानेपानीको सुविधा यहाँ भइराखेको छ। अब सिँचाइ भन्ने अब 6 नम्बर र 7 नम्बरको सिँचाइ योजना भन्ने अब मै नै अध्यक्ष छु। 10, 12, 15 वर्ष भइसक्यो यो सञ्चालन गरेको।
हजुर, हजुर, यसो भन्नुहुन्छ है।
अनि पानीको खाँचो चाहिँ साह्रै साह्रै अब खडेरी, अब समयअनुसारको पानी अहिले प्रशस्त चलिराखेको छ।
हजुर।
अब अहिले साह्रै साह्रै खाँचो भएको थियो, तर बिजुली पनि योजना भयो।
भयो।
अब बिजुलीमा पनि अब खुसी मानियो भनौँ न।
हजुर, यसो भन्नुहुन्छ।
त्यहाँदेखि अब त्यस्तै त्यस्तै हुँदै विकास हुँदै गयो। पाटोहरू, पाटो थिएनन्, पाटोहरू अब खनियो, पाटोमा अब धेरै अब गाडी बाटो निस्क्यो, त्यहाँ पनि धेरै सुविधा, यातायात गाडी हिँड्ने भयो। अनि पहिला पहिलाको बुढापाकाहरूले के भन्थ्यो भन्दा, यस्तो भिर भएर यस्तो डाँडाकाँडामा कहाँ गाडी हिँड्छ, गाडी त लडिजान्छ, यहाँ गाडी कहिले पनि आउँदैन भन्ने खालको कुरो पनि अब बोल्दै थियो।
गाडी आयो, होइन?
तर अब बुढापाकाले भनेको हो, त्यो त अब उनीहरूले त अब पुरानो शासन, पुरानो जुग, पुरानो उसमा चाहिँ अब भएको मान्छेलाई अब उनीहरूले सोचेको थियो मैदानमा मात्रै गाडी हिँड्छ भन्ने खालको कुरो नि।
हजुर, हजुर।
अब यस्तो डाँडाकाँडामा त लडेर अब गाडी त हिँड्दैन, लडिजान्छ भन्ने खालको उनीहरूले बोलेको थियो। तर अब
गाडी आयो।
त्यसले भ्याएनन्। अब मान्छेले चाहिँ वैज्ञानिक युगमा मान्छेले चाहिँ गर्दा हुने रहेछ।
हुने रहेछ। हुन्छ, धेरै धेरै धन्यवाद है त। सेवारो।
सेवा, सेवारो।